नमस्ते। तपाईले हिन्दी गीत सुन्नुभएकै होला, मैं करू तो साला क्यारेक्टर ढिला है। तर यहाँ चाहिँ उल्टो छ। अर्कोले गर्दा अलोकतान्त्रिक हुने कुरा आफ्नो सर पर्ने बित्तिकै त्यही गर्नुपर्ने अनि त्यही कुरा लोकतान्त्रिक बनिहाल्ने। केपी ओलीको सरकारले 15 महिनाको अवधिमा ल्याएका आधा दर्जन अध्यादेशको विरोध गरेका विपक्षी गठबन्धनका दलहरूले नै अहिले आफैले अध्यादेशबाट शासन सुरु गर्ने कसरत थालिसकेका छन्। यसैको लागि हिजो चलिराखेको संसद फ्याट्ट अन्त्य गरियो। हुन त चल्नु पनि के थियो र, एक वर्षभन्दा बढी भइसकेछ संसदबाट एउटा पनि नीति निर्माण नभएको। यी चल्नुपर्ने कुरा नचलाएर के गरियो भन्ने बारेमा आज कुरा गरौँ। ओलीको पार्टी फुटाउने अध्यादेश। यो शीर्षक लेख्दा मलाई गजब लागेको थियो। पहिले ओलीले आफू प्रधानमन्त्री हुँदा समाजवादी पार्टी फुटाइदिन अध्यादेश ल्याएका थिए। त्यति बेला ओली शिकारी थिए र शिकार अर्कै पार्टीलाई बनाउन खोजेका थिए। सबैले त्यसलाई ओलीको पार्टी फुटाउने अध्यादेश, ओलीको पार्टी फुटाउने अध्यादेश भन्थे। धेरैले विरोध गरेपछि त्यो अध्यादेश फिर्ता भयो। त्यही बेला त हो महेश बस्नेत, सर्वेन्द्र खनाल र किसान श्रेष्ठहरू मिलेर समाजवादीका सांसद अपहरण गरेको भन्ने आरोप लागेको। तर अहिले देउवा सरकारले ल्याएको अध्यादेशलाई पनि ओलीको पार्टी फुटाउने अध्यादेश नै भन्न मिल्छ। अहिले शिकारी देउवा हुन् र शिकार बन्नेवाला छन् ओली, किनभने अध्यादेशको निशाना ओलीको पार्टी अर्थात् एमाले मात्रै हो। उही शब्दहरू पनि समयअनुसार शिकार र शिकारी दुईटैलाई प्रयोग हुने रहेछ। यो अध्यादेशले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 को उपदफा 2 संशोधन गर्नेछ। उक्त उपदफामा भनिएको छ, कुनै दलको केन्द्रीय समिति र यो रलाई याद गर्नुहोला, कुनै दलको केन्द्रीय समिति र सङ्घीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने छैन। तर सत्तारुढ गठबन्धनमा भएका नेपाल खनाल समूहको 40% पुग्दैन। यसैले त्यो 40% लेखेको ठाउँमा टिपेक्स लाएर नयाँ अङ्क लेख्न अनि केन्द्रीय समिति र सङ्घीय संसदीय दल भन्ने बिचको र हटाएर वा बनाउनका लागि अध्यादेश ल्याउन लागि हो। बिचको रलाई वा बनाइसकियो र 40बाट घटाएर 20% बनाएर अध्यादेश तयार पारियो भन्ने समाचार त आइरहेछन्। तर यसको हिसाब अलिक मिहिन ढङ्गले नै गर्नुपर्छ, किनभने त्यो सङ्ख्या यति थोरै पनि हुनुहुन्न कि महन्त ठाकुरहरूले जसपा पनि फुटाउन सकुन्, अनि यति धेरै पनि हुनुहुन्न कि नेपाल खनाल पक्षले एमाले नै फुटाउन नसकुन्। सत्तापक्षको हिसाब एकदमै त्यही बिचमा हुनुपर्छ। किन चाहिने अध्यादेश? तपाईँलाई राजनीतिक दल सम्बन्धी व्यवस्था थाहा छैन भने म सानो जानकारी दिन्छु। संसदीय दल भनेको र पार्टी भनेको फरक फरक कुराहरू हुन्। पार्टी भनेको निर्वाचन आयोगमा दर्ता भएका नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र जस्ता पार्टी भइहाले। संसदीय दल भनेको चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभामा भएका सांसदहरूको समूह हो। अहिलेको नियमअनुसार संसदीय दल र केन्द्रीय समितिमा नै 40% पुगेपछि मात्रै पार्टी फुटाउन पाइन्छ। त्यो क्राइटेरिया पुरा गरेर बनेको नयाँ पार्टीमा भएका सदस्यहरूको पद कायम रहन्छ, नत्र त यी फुटेर गए भनेर मूल पार्टीले वडा सदस्यदेखि सांसद पद नै खाइदिन सक्छ। एमालेका नेपाल खनाल समूहको अप्ठ्यारो त्यही र अनि 40% को कुरा हो। ओली समूहबाट छुट्टिँदा साह्रै जोखिम छ। जोखिम उठाई उठाई नेपाल खनाल पक्षमा जानेहरूको सङ्ख्या पनि कम हुन्छ भने संसदको सरकार बन्ने र ढल्ने गणित नै फरक पर्छ। तर अध्यादेश मार्फत राजनीतिक दल सम्बन्धी ऐन संशोधन भएमा फुटाएर अलग पार्टी बन्ने पक्षका सांसदहरूको पद जोगिन्छ। पद नजाने भएपछि अझ नयाँ सरकारमा गएर मोह काट्न पाउने भएपछि नेपाल खनाल समूहमा ओली पक्षबाट थप मान्छे ओहिरिन सक्लान्। यस्तै अप्ठ्यारोले गर्दा नेपाल खनाल पक्ष सरकारमा जान सकेको छैन र उनीहरू नभई मन्त्री परिषद विस्तार नै हुन सकेको छैन। यसैले सत्तारूढ गठबन्धन बलियो बनाउन र आफ्नो बहुमत सुनिश्चित गर्न प्रधानमन्त्री शेरबहादुर देउवा अध्यादेश ल्याउन चाहन्छन्। नेपाल खनाल समूहको पद जोगाइदिएर आफू पनि बलियो हुन सरकारले अध्यादेश ल्याइदिन खोजेको हो। अध्यादेश विफल पनि हुन सक्छ। यो भिडियो तयार पार्दासम्म अध्यादेश राष्ट्रपतिबाट जारी भइसकेको छैन, नहुने सम्भावना पनि छ। विचार गर्ने हो भने देउवा सरकारले अध्यादेश ल्याए पनि यो विफल हुन सक्ने सम्भावनाहरू पनि टन्नै छन्। यसलाई बुँदागत रूपमा हेर्दा झन सजिलो हुन्छ कि। एक नम्बर, गठबन्धनभित्रकै जसपालाई पनि अप्ठ्यारो पर्न सक्ने भएकाले गठबन्धनभित्र अध्यादेशको विरोध हुन सक्छ। हिजो यस्तै अध्यादेश ल्याएर ओली अलोकतान्त्रिक भए भन्दै नेपाल खनाल समूहको ओली समूहसँग पानी बाराबार भएको थियो। अहिले आफू चाहिँ भन्ने नैतिक प्रश्न पनि उठ्ला। आफ्नै पार्टीभित्र बेसमारी विरोध भएपछि ओलीले अध्यादेश ल्याएको 3 दिनमा फिर्ता गर्नु परेको थियो।
अहिले पनि यस्तै कुराहरूले अध्यादेश फिर्ता नहोला भन्न सकिँदैन। 2 नम्बर, गठबन्धनभित्र कुरा मिले पनि राष्ट्रपतिबाट अप्ठ्यारोमा पर्न सक्छ। राष्ट्रपति विद्यादेवी भण्डारीमाथि ओली खेमामा लागेको भन्ने आरोप नयाँ र आधारहीन होइन। ओलीको सरकार हुँदा सरकारले अध्यादेश बनायो भन्ने र राष्ट्रपतिबाट जारी भयो भन्ने समाचार लगभग एकै समयमा आउँथे। अहिले राष्ट्रपतिबाट जारी भएको समाचार आइसकेको छैन। ओलीलाई नै अप्ठ्यारो पार्ने अध्यादेश संविधान अनुकूल नभएकाले पुनर्विचार गर्नु भनी राष्ट्रपतिले सरकारलाई नै फर्काइदिने सम्भावना पनि छ। उसो त सर्वोच्चसँग राय लिन्छु भनेर महिनौ अल्झाइदिन पनि सकिन्छ। राष्ट्रपतिले अध्यादेश जारी गरे पनि तत्कालै निर्वाचन आयोगमा नयाँ दल दर्ता गर्न सम्भव हुने देखिँदैन। निर्वाचन आयोगले ढिलासुस्ती गरिदिन सक्छ। राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार माधव कुमार नेपाल समूहले नयाँ दल दर्ता गर्न लामो उल्झन पार गर्नुपर्ने हुन सक्छ। 4 नम्बर, राजनीतिक खेल फोहोरी हुनाले धेरै कुरा अदालतमा पुग्नै पर्ने भएका छन्। यो अध्यादेश पनि सोही बाटो अदालतमा पुग्न सक्छ। सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत अध्यादेश बेकममा बनाइदिन सक्छ। 5, नेपालको राजनीति पानीभन्दा पनि तरल छ। एकैछिनमा राजनीति ओह्रालो मात्रै होइन कि उकालो दायाँ बायाँ जतासुकै बग्न सक्छ। के थाहा नेपाल खनाल समूहले 20% पनि पुर्याउन नसक्ने हुन् कि? त्यस्तो भयो भने देउवाको बदनामीभन्दा अर्थोक यो अध्यादेशले केही पनि ल्याउँदैन। अन्त्यमा लाजमर्दो कुरा चाहिँ के छ भने अघिल्लो वर्ष जसले यही अध्यादेशको विरोध गर्दै थिए अहिले ती धेरैजसो समर्थनमा छन् र त्यति बेला समर्थन गर्ने धेरैहरू अहिले विरोधमा छन्। जस्तो पोहोर यही अध्यादेश ल्याउने ओलीले अहिले त्यही अध्यादेशलाई अलोकतान्त्रिक भन्दै विरोध गर्दैछन्। यस्तो लाग्छ कि यो कुनै सङ्क्रामक रोग हो जसको कुनै रोगी चाहिँ निको भएको छ तर यसले नयाँलाई सङ्क्रमण गरेर रोगी बनाएको छ। यस्तो पहिलोपल्ट हुँदै छैन। यदि पहिलोपल्ट हुँदैछ भन्ने मान्नुहुन्छ भने सरासर गलत हुन्छ। यस्तो कैयौँपटक भइसक्यो। सरकारमा हुँदा देउवा हदैसम्म अलोकतान्त्रिक, अपारदर्शी र भ्रष्ट भनिए। देउवाका लगभग सम्पूर्ण कीर्तिमानलाई भत्काएर ओलीले नयाँ कीर्तिमान बनाए। अब ती सबै कीर्तिमान तोड्न फेरि देउवा मैदानमा उत्रिसकेका छन्, दोस्रो इनिङ जस्तो नि। अनि ओलीको कीर्तिमान तोड्न ओली हिँडेकै बाटो हिँड्नुपर्छ, जसको सुरुवात भइसकेको छ। र यो अध्यादेश प्रकरण नयाँ श्रृङ्खला मात्रै हो। नत्र त्यस्तो कानुनी लडाइँ लडेर मर्न नदिएको संसद बन्द गरेर अध्यादेश ल्याउने कसैले सोच्दैन पनि थियो होला। अनि मुख्य कुरा, संसद मारेर वा बन्द गरेर वा छलेर ल्याइने यस्ता अध्यादेशहरू ओलीले वा देउवाले अरू कसैले ल्याए पनि त्यो सही कहिल्यै हुँदैन। तर यो नियम धेरै कार्यकर्तामा लागू हुँदैन। नेताले मादलको ताल फेर्ने बित्तिकै आफ्नो नाच थपक्कै परिवर्तन गरिहाल्छन् कार्यकर्ता। देश र राजनीतिको हाल यस्तो हुनुमा नेताभन्दा बढी तिनै डान्सर कार्यकर्ताहरूको भूमिका छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्ने, सेयर गर्ने गरिदिनु होला। यो विषयमा थप केही जिज्ञासाहरू भए कमेन्ट पनि गर्न सक्नुहुनेछ। म खोजगाछ गरेर त्यो बारेमा सम्भव भएसम्म भिडियो बनाउनेछु। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। अहिलेलाई नमस्कार।